साथीहरू, तपाईहरू पनि आफ्नो राष्ट्रिय परिचय पत्र क्यूआर सहितको आफ्नै मोबाइलबाट डाउनलोड गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईले सर्चमा क्लिक गर्नुहोला र तपाईले सर्च गर्नुहोला डाउनलोड एनआईडी कार्ड नेपाल। तपाईले डाउनलोड एनआईडी कार्ड नेपाल क्रोम ब्राउजरमा सर्च गर्नुहोला। मैले जस्ट यहाँ सर्च गरिरहेको छु। तपाईहरू पनि यहाँ क्रोम ब्राउजरमा डाउनलोड एनआईडी कार्ड नेपाल सर्च गर्नुहोला र त्यसपछि तपाईले क्रोम ब्राउजरमा सबैभन्दा टपमा सिटिजन पोर्टल नेपालको वेबसाइट हेर्न सक्नुहुन्छ। यसमा तपाईले डाउनलोड your ENID को अप्सन हेर्न सक्नुहुन्छ। तपाईले यो टपमा रहेको डाउनलोड your ENID वाला अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, सर्वप्रथम तपाईले आफ्नो पुरा नाम राख्नुहोला, इङ्ग्लिस अथवा नेपाली कुनै मध्ये एकमा राख्नुहोला, एउटामा मात्रै राख्नुहोला। र त्यसपछि तपाईले आफ्नो जन्म मिति राख्नुहोला। त्यस्तै तपाईले आफ्नो नागरिकताको जारी मिति राख्नुहोला र त्यस्तै तलतिर क्याप्चा हेर्नुहुन्छ तपाईले, त्यो क्याप्चालाई सेम तपाईले लेखिदिनुहोला। यदि क्याप्चा राम्रोसँग देखिएको छैन भने तपाईले यो एरो हुन्छ साइडमा, क्याप्चाको साइडमा, यो एरोमा क्लिक गरेर क्याप्चा चेन्ज पनि गर्न सक्नुहुन्छ। अब साथीहरू, मैले सबै डिटेलहरू यहाँ राखिसकेको छु, तपाईले हेर्न सक्नुहुन्छ। अब यसरी तपाईले सबै डिटेलहरू यहाँ राखेर सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो राष्ट्रिय परिचय पत्रको नम्बरहरू, डिटेलहरू आइसकेको छ। अब तपाईले तलतिर स्क्रल गर्नुहोला। तपाईले तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईले डाउनलोड कार्डमा क्लिक गर्नुहोला र त्यसपछि अब तपाईलाई आफ्नो पुरा नाम नेपालीमा राख्न भन्छ। अब तपाईले आफ्नो पुरा नाम यहाँ नेपालीमा राखिदिनुहोला। जुन तपाईको नाम राष्ट्रिय परिचय पत्रमा रहेको छ त्यही नाम तपाईले आफ्नो पुरा यहाँ राखिदिनुहोला। मैले जस्ट यहाँ राख्दैछु साथीहरू। यसरी नाम राखेर तपाईले डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ एकछिन यो डाउनलोड भइरहेको छ। फाइल डाउनलोड भइसकेको छ। अब तपाईले ओपनमा क्लिक गर्नुहोला र यहाँ तपाईले ड्राइभमा क्लिक गर्नुहोला। ड्राइभमा क्लिक गरिसकेपछि अब यो सामान्य जस्तो फाइल ओपन हुँदैन, यसमा पासवर्ड माग्छ। अब तपाईले यहाँ पासवर्डमा के राख्नुहोला भने तपाईले आफ्नो इङ्ग्लिसको नामको अघिल्लो चारवटा लेटर राख्नुहोला है। तपाईको नामको अघिल्लो चारवटा अक्षर छ, त्यो चारवटा अक्षर राख्नुहोला इङ्ग्लिसको। र त्यसपछि तपाईले चारवटा डेट अफ बर्थको अक्षर राख्नुहोला, जस्तै जुन सालमा भएको छ त्यो सालको डेट अफ बर्थ राखेर नेक्स्टमा क्लिक गर्नुहोला। र त्यसपछि तपाईले सजिलै क्यूआर सहितको तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र तपाईले आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ। र साथीहरू, तपाईले यसरी नै डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय।